बोलाएको बोलाइ छु नि, अब मैले यसरी बोलाएकोले आउँदैनौ अनि अलिकति थोरै अलिकति।
आइहाल्छ नि, आइहाल्छ नि, बोलाउनु न, म आइहाल्छु नि। म टिकट काटिदिन्छु, आउनुहोस्, म आइहाल्छु नि, भिजा पठाइदिनु, म आइहाल्छु।
टिकट काट्दा मात्र हुँदैन नि त, टिकट काट्दा हुने भए म अहिले काटिदिन्थेँ नि टिकट। अहिले यहीँ बस्दा बस्दै मोबाइल खोलेर टिकट काटिदिन्छु नि तिम्रो। $1500मा टिकट कटिहाल्छ, तर टिकटले मात्र आउने होइन नि त।
जाने हो, जाऊ छिटो, जाने हो, जाने हो। उहाँले झन् मलाई बोलाएपछि जाने हो अमेरिका। अब टक्क लगाएर बुढाबुढी उतै बस्ने हो अब चाहिँ। कहिले काहीँ नेपाल आउने हो होइन, उतै बस्ने हो अब चाहिँ गएर।
यहाँ आइसके पछाडि पनि नेपाल फर्केर जान्छौ तिमी ऋतु?
कहिले काहीँ।
नेपालमा त सबै थोक बेचेर आउनुपर्छ नि, तिम्रो रुमका सामानहरू हुन्छ नि, भाँडाकुँडा सबै बेचेर आउने कि त साथीलाई दिने?
होइन, उहाँ उता मम्मीलाई उता घर छोडिदिन्छु सुर्खेत, कहाँ बेच्छु त अनि।
सुर्खेत छोडिदिन्छौ पर्दा होइन, अनि उयसमा ओछ्याएको तन्नाहरू सिरानीहरू हुन्छ नि, भुइँमा ओछ्याएको के अरे त्यो म्याटहरू सबै
सबै सबै छोडिदिन्छु, मेरो सामान धेरै छ अनि यहाँ सबै छोडिदिनु पर्ला।
टिकटक लाइट चाहिँ के गर्छौ अनि ऋतु?
यो चाहिँ म बेचिदिन्छु, उता ल्याउनु मिल्दैन।
मिल्छ नि, त्यो सानो बनाएर यस्तो भाँचिँदैन?
अँ।
भाँचिँदाखेरि मिल्छ भने चाहिँ मिल्छ, भाँचेर लिएर आउन हुन्छ यहाँनिर टिकटकको लाइट चाहिँ।
ल बरु त्यो लिएर आउँछु, ल लाइट लिएर आउँछु।
अब मम्मीले चलाउनुहुन्न नि त सुर्खेतमा टिकटकहरू चलाउनुहुन्छ?
अँ। नाइ।
चलाउनुहुन्न नि। कोही छन् त्यहाँ नजिकै भने कुन ठाउँमा बस्छौ तिमी ऋतु?
म यहाँ भक्तपुर।
अँ, भक्तपुर होइन?
उम्,
यदि भक्तपुर त्यो भएर चाहिँ मान्छेलाई थाहा छैन, रियल स्टोरी हुन्छ नि, कोही स्टोरी टेलिङ गर्ने मान्छेले चाहिँ भन्दैदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ ऋतुको स्टोरी पनि। भएन भने मै प्र्याक्टिस गरेर मै सिकेर साइग्रेसको जस्तो स्टोरी बनाएर भन्छु ल एउटा तिम्रो लागि। लास्टमा केही भएन भने साइग्रेसको जस्तो।
हुन्छ।
मैले चाहिँ सोचेको चाहिँ उसैले भन्दैदेखि हुन्थ्यो तिम्रो स्टोरी, तिमीले कुरा गरेर हुन्छ नि, त्यो कसरी तिमी काठमाडौँ आयौ, काठमाडौँ आएर के के हुन्छ, के गर्छौ होइन, मान्छेहरूले कस्तो व्यवहारहरू गर्छन्, कस्तो कुराहरू भन्छौ, तिमीले कसरी अगाडि बढिराखेको छौ होइन, कति कुराहरू देख्नु परेको हुन्छन्, कति कुरा सहनु परेको हुन्छन्। यी रियल स्टोरीहरू त सबै मान्छेहरूले देखेका छैनन् नि त होइन। अनि
अनि सबै कुरा मैले यसमा भन्नु त लाज भन्दिनँ नि यस्तो कुराहरू म त लाइभ कहिले पनि भन्दिनँ।
त्यही त, अरूलाई चाहिँ भन्नु हुँदैन, तर स्टोरी भन्दाखेरि कति कुराहरू भन्नु हुने र नहुने उहाँहरूले चाहिँ मिलाएर भन्नुहुन्छ नि त आफ्नो स्टोरी चाहिँ। बिटिएस लभर 10
ल भन्नु।
उयसमा चाहिँ मेल गर्यो भने चाहिँ हुने रहेछ, कुञ्जनले भनेको है, मेल गर्यो भने चाहिँ हुँदो रहेछ। भयो भने म मेल गर्छु कि होइन, अनि के भन्दो रहेछन् ल, किनकि ट्राई त गर्नुपर्छ नि त। यस्तो राधा चाहिँ तिमीलाई मिल्छ कि काजी, तर त्यो पछाडिको तिम्रो त्यो 7 कलरको रङको छ नि त्यो चाहिँ हटाउनुपर्छ, अनि मात्र राधा मिल्छ।
साह्रै फिर्ता गरेर
तिमीले सातवटा कलरको इन्द्रेणीको चित्र लगाएको छौ नि, त्यसले चाहिँ भनेको केटाले केटा माया गर्ने, केटीले केटी माया गर्नेलाई भन्छन्। त्यो भएर गाह्रो हुन्छ, त्यो इन्द्रेणी चाहिँ हटाउनु पर्यो, त्यो मान्छेहरू झुक्किन्छन्।
ए यो गीतले बल्ल थाहा भयो तपाईँले यसमा किन मैले बल्ल बुझेँ मैले यो गीत। मैले भनेको छु अहिले दिएको सबै चिज फिर्ता ल्याइदियो मैले भनेको तपाईँलाई, मैले दिएको पनि फिर्ता ल्याइदियो भन्ने होइन त्यो चाहिँ।
अँ हो, त्यही त भनेको त मैले। आजदेखि मैले
बल्ल बुझेँ कि मैले कसम भनेको।
साह्रै लाटी साह्रै सिधा छिन् यिनलाई बुझाउन यति गाह्रो पर्छ नि मलाई यस्ता कुराहरू सानो सानो। आमामा, कोप्टो परेर हेरिराखेकी छिन् यिनले। के हेर्दैछौ?
डाटा सक्यो।
डाटा सिद्धियो मोबाइलमा? मैले हालिदिनु त पर्दैन नि डाटाहरू त।
हालिदिनु न।
म हाल्दिनँ चाहिँ हालिदिन्छु कि, तर तिमीलाई बानी बिग्रिन्छ ऋतु।
होइन, आज मात्र हालिदिनु न।
तिम्रो बानी बिग्रिन्छ होइन भनेर चाहिँ डर लाग्छ। त्यही त आज आज भन्दा भन्दै आज आज हुन्छ।
किन? अनि डाटा सक्यो क्या, यहाँ राम्रोसँग नेट चल्दैन नि त, त्यही भएर भनेको।
आज आज भन्दा भन्दै आज डाटा हुन्छ, आज नयाँ, भोलि अर्को डाटा हुन्छ, पर्सि अर्को डाटा हुन्छ, अनि बानी बिग्रिन्छ नि त।
भन्दिनँ है, भन्दिनँ, दिनको त भन्दिनँ ल, सधैँ त मैले भनेको छैन नि त, अनि आज मात्रै भनेको हजुरलाई, अहिले मात्रै हालिदिनु भनेर।
अनि काममा जान मन पर्दैन तिमीलाई, काम गर्न मन पर्दैन, मिडियामा जान पैसा कमाउन मन पर्दैन।
डाटा।
ए मेरो त कृष्णजी हुनुहुन्छ नि त अमेरिकामा, डाटा सिद्धिँदा हालिदिइहाल्नुहुन्छ, ग्यास सिद्धिँदा पठाइदिइहाल्नुहुन्छ, चामल सिद्धिँदाखेरि चामल हालिदिइहाल्नुहुन्छ होइन, मैले किन जानेर भनेर तिमी उतान।
अब चाहिँ अब आज त जान्छु, जाने हो आज नामनगर। मेरो कृष्णले मलाई चाहिँ बिस्कुट पठाइलानु भएको छ, तर त्यो बिस्कुट आउनु पर्यो, बिस्कुट यही भनेर देखाउँछु फेरि मिडियामा गएर, हो कि नै?
त्यहाँबाट किनेर गर न, किन न, म किन्ने पैसा पठाइदिइहाल्छु नि, एउटा ठुलो बिस्कुट किन्नु कि।
पठाइदिनु नि त, अनि किन्ने पठाइदिनु नि त, म बिस्कुट किनिहाल्छु, म आजै किनेर आजै लगेर जान्छु उता।
20 रुपियाँको भुक्के लिएर जानु कि किनेर, अनि भन्नु नि।
पठाइदिनु भएको कति?
भुक्के पाउरोटी किनेर लानु कि 20 रुपियाँ जतिको।
पाउरोटी कसले लिन्छ? म त पाउरोटी मलाई मन पर्दैन।
त्यो भुक्के यस्तो भुक्क परेको हुन्छ नि, फुलाएर बनाएको, मन पर्दैन भुक्के?
अँ,
आधा संसारलाई त यहाँ भुक्क हो, सबैलाई मनपर्छ भुक्के भने पछाडि हुर्कै हुन्छन्।
के हो त्यो भनेको चाहिँ?
भुक्के भनेको पाउरोटी बिस्कुट हुन्छ नि, भनेको मतलब आँटाको मैदाको बनाएको हुन्छ तर फुलाएर बनाएको हुन्छ। त्यसलाई के भन्छ काठमाडौँमा भुक्केलाई?
मलाई मन पर्दैन मलाई चाहिँ।
ब्रेड भन्दो रहेछ, 50-60 रुपियाँ पर्दो रहेछ। ब्रेड हुन्छ नि, थाहा छ ब्रेड?
थाहा छ।
हो त्यस्तै ब्रेड हो। बम भन्दो रहेछ, बम।
ए बम बम। कार किनिदिन्छु गुरुलाई छोड गरे। त्यो अस्ति हेऱ्यो होला नि त त्यो किङ दाईको भिडियो, त्यही भन्नुभएको मलाई चाहिँ।
त्यो गोबर त्यस्तै हो नि, गोबरले बुढीको गाली सक्छ खायो होला, अनि अहिले चुपा लागेर बसेको छ थान्कोमा।
हजुर, भिडियो हेर्नु भएको थियो र
अनि बुढीले त अनि पुरै हुन्छ नि, अनि लाइभमै अनि धोबी धुलाई हानिदिन्छन् नि त उसलाई त। पहिले पहिलेको
के सम्बन्ध छैन र राम्रो?
सम्बन्ध त राम्रो छ नि, बुढी त झन् अनि खतरा, ऊभन्दा खतरा हुने ढाडमा दिइसिन् एकचोटि लाइभमा, अनि सबै भाइरल नि। ए धोबी धोबी गोदाइ खान्छ नि, त्यही भएर त डराइ डराइ बस्छन् त।
ए लाइभमा
बुढी नभएको दिन मात्र बस्छ।
एउटा हेर्नु, एउटा हेर्नु है, हेर्नु न, देखाउँछु ल। रुक न, खतरा रोस्ट हाने एउटाले।
ए होइन, पर्दैन, होस् नहेरौँ उनीहरूको, नबजाऊ नबजाऊ होस्।
कहाँ यसो मेरो लोकेसन दिदी यो हेरे हो, हेर्नु।
मैले सुनिसकेको, हेरिसकेको। हेरेको।
ओले के बुक
होइन नि, राधा त अर्को जिन्दगीमा अर्को खोज्ने नि, उही नि हो राधा।
म हिजो हेरिसक्नु हो र हेरिसक्नु भएको मैले उता त्यो भिडियो मैले सेयर गरिदिएको थिएँ। म त हिजो हेर्दा हेर्दा हाँस्दा हाँस्दा कति हाँस्नु पनि आयो भिडियो देखेर। My God, मैले के के बुक भन्छ, म त हाँस्दा हाँस्दा my God. त्यो बौला हो पागल। अँ, मसँग हिजो गेम खेल्न आएको थियो कि दाइ।
नमस्ते साथी, सम्पूर्णलाई नमस्कार। त्यही त म आज केही दुई चारवटा यसो कुरा राख्न आएँ तपाईँहरूको सामुन्ने। एकदम विशेष कुरा छ होइन। अहिले टिकटकमा धेरै नै चाहिँ नपरो एकदम।
फेरि के भिडियो हाल्छ अहिले? फेरि हालेछ भिडियो, कति सेयर गर्छ यसले। हो रहेछ।
नमस्ते साथी, सम्पूर्णलाई नमस्कार।
उसले त
लास्टमा कमेन्ट के दाइ छ क्या?
मेरै मात्र भिडियो खोलेर हेर्नुपर्ने, उसले सबैतिरको खोलेर हेर्छिन्। अनि
म त हेर्दिनँ भयो, हाँस्दिनँ धेरै। अनि चिनेन गोसा हो। लाइभमा नदेखा, ओके ल हस् देखाउँदैन।
तिम्रो फोटो पछाडिको फोटो त राख्नै छोडिछौ त, कतापट्टि राखेर बस्छौ तिमी? पछाडिको फोटो थियो नि तिम्रो राखेको, खोइ त फोटै देख्दिनँ आजभोलि। अनि हो त्यसरी देखिनुपर्छ नि त फोटो चाहिँ।
होइन नि, अब अस्ति उसमा बस्थेँ, कुर्सीमा बस्थेँ उसमा होइन, उसमा मलाई अस्ति उसमा दिएको क्या, उसमा प्रोग्राम थियो अनि त्यसमा दिएको मलाई।
पत्रिका होइन
म फेरि यहाँ बस्नुपर्छ अनि त्यही भएर हो।
ए फोटै सारिदियो नि, फोटै सार्दा पनि हुन्छ नि।
त्यो फोटो देखे पनि
के हुन्छ त्यो तिम्रो अर्को फोटोले चाहिँ त्यस्तो
आइडी जान्छ क्या, त्यही भएर त्यो फोटो देखेँ
हो त्यो।
हो। त्यही त, अनि त्यही भएर त अनि म यता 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 बस्न थालेको त खाटमा बेडमा। म माथि झोला धुन्दा छु ब्याग।
राधा खै देखाएको कति छन् हौ ब्याग पनि?
के भयो?
ब्याग कति छन् सबै झुन्ड्याएको छौ त?
मेरो 2 3 4 7 7वटा ब्याग छन्, 7वटा।
सातवटा छन्। आम्मा।
देखाम?
अँ देखाउ त।
हँ,
देखाउ न, देखाउ न।
ब्यागै देखाउनु पर्ने हो। ल म देखाएँ ल। अहिले चाहिँ कहाँ जाउँ म? साढे ल देखाउनु पर्दैन ब्याग।
साडी चाहिँ सम्हालेर उठाए, भुँडीमा अड्क्यो नि फेरि भिडियो।
हो नि,
उसलाई त्यस्तो छ भरे सो।
सबै देखाउनु पर्ने। ब्याग त छ नि, मैले दुईवटा, एउटा ब्याग कस्तो बहिनीलाई लगिदिएको, मलाई गिफ्ट आएको थियो नि एउटा ब्याग चाहिँ, बर्थडे गिफ्ट बहिनीलाई लगिदिएको। यो ब्याग के देखाउँछु र हजुरलाई? मलाई यस्तै ब्याग मनपर्छ एउटा यो ब्याग हल्का सानो बनाएको छ, ठुलो भयो क्या।
त्यो त देखाउ त अलिक मजाले। त्यो त एलबी लेखेको थियो त, त्यो महँगो ब्याग हो त त्यो त रितु। यो ब्यागलाई त नि यहाँ लास्टै महँगो पर्छ। त्यो एलबी लेखेको छ उयसमा, त्यो तिमीलाई थाहा छैन कि त्यहाँको मान्छेलाई थाहा हुँदैन, यहाँका मान्छेलाई थाहा हुन्छ। चोर लाग्छन् पो त यस्तो ब्यागमा त यहाँनिर त अमेरिकामा हो। एलबी लेखेको छ त्यो।
भयो।
लुइस बुटनको सबै आर्जु राणाले बोक्ने हो नि त्यो ब्याग। सिएचटी यो चाहिँ मलाई थाहा भएन। यो त दामी छ। यो पैसा छ भित्र? पैसा छैन? पैसा
पैसा छैन अहिले, पैसा छ उसमा।
हेर त खोलेर।
केही छैन एउटा। यो त मैले नेपालगञ्ज किनेको ब्याग हो, नेपालगञ्ज।
त्यो चाहिँ के हो त्यो छेउमा चाहिँ पुच्छर?
यो यस्तै यो डोरी बाँधेको, डोरी बाँध्नु
त्यो फेसन हो डोरी बाँध्ने चाहिँ। दामी छ।
यसो भिड्ने यो। अनि यो चाहिँ यस्तो।
यो गेसको जियुएसएस गेस छ, त्यो पनि राम्रो छ।
यो त महँगो परेको ब्याग हो यो चाहिँ। यस्तो भिड्ने ब्याग हो। आइहाल्यो।
पैसा छैन भित्र रितु?
पैसा छैन, पैसा
हेर त छ कि 5-10 रुपियाँ त।
5 रुपियाँ चाहिँ।
हो, त्यसरी त राख्नुपर्छ नि त, 5 रुपियाँ 10 रुपियाँ त।
थियो हिजो, कता गयो खै, कहाँ राख्यो?
सबै ब्यागभित्र चाहिँ 5-5 रुपियाँ साटेर राख्नु।
अब एउटा भुर्की, एउटा भुर्की किन्ने हो अब एउटा।
जम्मा 5वटा मात्र ब्याग भयो, अब दुईवटा देखाऊ। त्यो ब्यागको नाम हेरौँ त के लेखेको छ, यता ल्याउ त अलिकति। ADAR Prada. ओए राधा, यो त प्राडाको हो नि। अमेरिकामा सबैभन्दा महँगो प्राडा। अघिको एलबी र प्राडा त नि चस्मालाई 600 700 800 डलर पर्छ।
ए,
यो ब्याग यहाँ त्यो ब्याग यहाँ ल्याएर बेच्नु भने त नि त्यो 1500 2000मा बिक्छ। देखाउ त एकचोटि मजाले, भित्र पनि देखाउ त गोजीहरू। उहाँको मान्छेलाई चाहिँ भ्यालु हुँदैन, प्राडा हो कि के हो ब्रान्ड हुँदैन।
यो चाहिँ मैले अनलाइनदेखि मगाएको।
म हुँदा पनि मलाई भ्यालु थिएन, तर यहाँ आइसके पछाडि विदेशमा हुने मान्छेलाई यस्तो चिजको चाहिँ भ्यालु हुन्छ नि फेरि ब्रान्ड।
अनलाइन। यसमा त 10 रुपियाँ, 5 रुपियाँ
प्राडाभित्र 5-5 10 रुपियाँ हालेर राखेको।
रहेछ भने थाहा थिएन रहेछ भनेको थाहा मलाई थाहा थिएन नि त। पैसा चाहियो भने मलाई भन्नु, दिन्छु।
खासमा चाहिँ यो नहाल्दा पनि हुन्छ, त्यो प्राडा ब्यागै महँगो छ, पैसा नहाल्दा पनि हुन्छ। यस्तरी देखाउ त, फेरि लोगो देखाउ त, यहाँ धेरैजना मान्छेले विश्वासै मान्नु भएन कि अघिको चाहिँ। यो चाहिँ के को हो, यसको नाम छैन रितु?
छैन, यो त लास्टै गरौँ छ ब्याग, यति गरौँ छ ब्याग यो।
क्रोकोडाइलको रहेछ, क्रोकोडाइल। क्रोकोडाइल भनेको मगरमच्छको त्यो अगाडि टाउको छ नि त नि।
अँ, यो देखा भनेको।
प्राडाको चाहिँ देखाउ न अघिको अलिकता। हो त्यो, अँ PRADA Prada नि हो नि। सिन्स कति 1960देखि लेखिराखेको छ। अनि 2 लाखको ब्यागमा 5 रुपियाँ हालेर राख्छिन्। 2000 2500 डलर पर्छ त्यो ब्यागलाई। ए अझै रहेछ आमा, बाफरे। कति किनेको ब्याग हो अनि के गर्छौ तिमी रितु त्यत्रो ब्यागको?
खै चिसो भयो यो आमा, यता लास्टै चिसो रहेछ यो।
त्यही त, यिनले त्यो ब्यागको चाहिँ बेइज्जतै गरिन्। 2 लाखको ब्यागमा 5 रुपियाँ हालेर राख्छिन् अनि 10,000 जति हालेर राख त्यो ब्यागमा, त्यो प्राडाको ब्यागमा अलिकति सान पनि हुन्छ।
अब यिनी ब्याग चाहिँ उहाँ जानु पर्ला, त्यहाँ अहिले बाटोमा लगेर जानु पर्ला, त्यहाँ बेच्नु पर्ला। ब्याग आयो, ब्याग आयो गाइस, ब्याग आयो, ब्याग आयो, जम्मा 500मा, 500 भनेर।
होइन, त्यो फेरि फेरि लुगा चाहिँ रितु चाहिँ फेरि फेरि लुगा पनि लगाउने हो, ब्याग पनि फेरि फेरि बोक्ने हो होइन, राम्री भएर पनि हिँड्ने हो मान्छे चाहिँ है।
मम्मी।
यतिको उमेरमा एक 22-23 वर्षमा यस्तो ड्रेसअप गरेर यस्ता ब्यागहरू यत्र बोकेर हिँड्ने हो। हो।
जम्मा 500मा, 5 रुपियाँ भन्नु, जम्मा 500मा गाइस, नगरपालिकामा। अनि जम्मा 500मा, जम्मा 500मा ब्याग आयो गाइस, ब्याग आयो, आउनुहोस् आउनुहोस् आउनुहोस्, जम्मा 500 भन्नु पर्यो। अहिले जे ब्याग हो नि त यो।
300 रुपियाँ दिन्छु, 300 रुपियाँ, 300मा दिनु न त्यो एउटा प्राडा लेखेको। दिदी मलाई 300मा दिनु नि। उयो परतिरको दाजुले, उयो तलतिर पुलदेखि तलतिरको दाजुले 300 रुपियाँमा दिइराखेको थियो यही ब्याग हो, ठ्याक्कै जस्ताको त्यस्तै।
300मा आउँदैन, 500मा। ए बाबा,
300 रुपियाँमा त्यो ब्याग आउँदैन, मलाई देऊ न बरु।
लैजानु न।
तर मेरै त हो त्यो सबै। तर साँच्चै हुन चाहिँ हो है रितु।
साह्रै खाँदैन, ब्लग गर्छु जा।